मानस पटलमा के हुन्छ? केही पनि हुँदैन, राइट? के सोच्न सक्थ्यौँ त्यतिखेर? अहिले पो आधुनिक जमाना छ, कम्प्युटर एज छ, सबै कुराको सुविधा छ। अनि चार पाँचजना मिलेर आउनेलाई अब हान्न थालेछन् बिचरा। अब त्यो समस्या परेपछि एक दिन चाहिँ अब के गर्नु, म त्यहाँ गएर पिउन थालेर मलाई देखिहाल्छ, मलाई कुट्छ भनेर भिरदेखि तल गएर पानी पिउन गएछ, लडेर मरेछ। के दलितको छोरी लडेर मऱ्यो। किन त भन्दा उसलाई पानी पिउन दिँदैन थियो नि त। यी हेर्नु त, कथित देशका जो चाहे कम्युनिस्टहरू भनौँ चाहे काङ्ग्रेसहरू भनौँ, यी सबैले भन्दा चाहिँ तपाईँ हाम्रो अगाडि धेरै मिठा मिठा कुरा गर्छ। तर संसारलाई हेर्ने हो भने, अब नेपाललाई मात्रै होइन, संसारलाई हेरौँ, संसारलाई हेर्ने हो भने संसारमा पनि कम्युनिस्टहरूले त्यो जुन भनेको कुराहरू चाहिँ सुधार्न सकेका छैनन्, व्यवहारमा चाहिँ त्यो प्रयोगमा ल्याउन सकेका छैनन्। 1817मा तपाईँको चाहिँ के छ भने रुसमा कम्युनिस्टले शासन सत्ता कायम गर्यो। रुस अहिले विश्वको शक्तिशाली पनि भएर गयो। रुस अहिले हतियारमा सबैभन्दा शक्तिशाली छ। यस्ता अब अमेरिका मात्रै होइन, विश्व एकातिर र म एक्लै एकातिर भयो भने म विश्वलाई एक मिनटमा सकिदिन्छु भन्छ। त उनीहरूले चाहिँ के भन्यो भन्दा, कम्युनिस्टहरूले के भन्छन् त भन्दा जाति हुँदैन, अनि कम्युनिस्टहरूले शासन गर्दै गएपछि चाहिँ देशको सिमाना पनि हुँदैन भन्छ, होइन? तर झन् झन् उनीहरूले आफ्नो आत्मरक्षाको लागि, आफ्नो राष्ट्रको रक्षाको लागि चाहिँ त्यो खालको अभियानमा मजबुत हुँदै जान्छ। तिनीहरूले तपाईँको चाहिँ के छ भने चाइना पनि त तपाईँ हाम्रो चाहिँ छिमेकी राष्ट्र, त्यो पनि त कम्युनिस्ट शासन राष्ट्र हो। त्यहाँ हेरौँ त कति पहिला नै ग्रेटर वाल लगाइदियो। अब ग्रेटर वाल भत्काउनु जाउँ त उसले एक किलोमिटर पर उसलाई ड्याङ ड्याङ गोली ठोकेर मारिदिन्छ। भत्काउनु त होइन, तपाईँले त्यहाँ देख्यो भने। अनि किन यस्ता झुटा कुरा गर्ने भन्ने नै हाम्रो कुरा छ। त्यो झुटा कुरा नगरौँ। अब हामी चाहिँ खुल्ला कुरा गर्छौँ, खुल्ला रूपमा हामीले भन्ने कुरा चाहिँ यो हो, जातीय विभेदको अन्त्य गरौँ, होइन? यो सबै कुराहरूको अन्त्य गरौँ। अब अर्को कुरा, तपाईँ हामी आज यहाँ आएका छौँ, यो कसले गर्दा? हाम्रो कारणले होइन।
त्यसै गरी अर्को खनन पत्र लिइदिनु हुन श्री र फेरि पनि हामी अब प्रशंसा पत्रको छन्द पनि सँगै रहन्छ भन्ने हार्दिक शुभेच्छा सहित तपाईँको जीवनमा सफलता र उत्तरोत्तर प्रगति र यहाँलाई मनोनयन पत्र लिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रशंसा पत्रको रूपमा हुनुहुन्छ श्री अर्जुन कुमार हुनुहुन्छ, कलाकार मित्र हुनुहुन्छ रविना तामाङ, उहाँलाई पनि प्रशंसा पत्र लिइदिन हार्दिक अनुरोध। त्यसै गरी अर्कोजना हुनुहुन्छ नवीन पत्र लिएर लाइनबद्ध रूपमा अतिथि हुन हार्दिक अनुरोध गर्दछु। प्रमाणपत्र लिएर क्रमबद्ध लाइनबद्ध रूपमा अतिथि हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्को मित्र हुनुहुन्छ सुभाष खनाल, उहाँलाई पनि स्टेजमा आएर आफ्नो प्रशंसा पत्र लिइदिन अनुरोध गर्दछु। अनिल लिम्बुज्यूलाई पनि प्रशंसा पत्र लिइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्को कलाकार मित्र हुनुहुन्छ विदिशा लुइटेल, उहाँलाई पनि स्टेजमा आएर। त्यसै गरी अर्कोजना हुनुहुन्छ श्रीरङ्गा शेरङ्गा, उहाँलाई पनि प्रशंसा सुस्मिता शाहशङ्कर, उहाँलाई पनि धन्यवाद। त्यसै गरी लोक आधुनिक गायक श्री ओन्चल तामाङ अनुरोध गर्दछु। बिना खत्री, लोक गायिका बिना खत्री।
त्यसै गरी गायिका पूजा गजुरेलज्यूलाई पनि प्रशंसा पत्र लिइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुश्री मुना गिरीज्यूलाई पनि प्रशंसा पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुषमा संघीय लोकतान्त्रिक संघिय लिम्बुवान सामाजिक मञ्च संस्कृति विभागका नृत्यकार खियार लिम्बूज्यू मञ्चमा आएर आफ्नो प्रशंसा पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दै यहाँहरू सबैलाई बद्ध लागेर उभिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी किनकि फोटो सेसनमा छौँ। हार्दिक अनुरोध गर्दछु। सन्दर्भ लिम्बू।
ताली चाहिँ निरन्तर बजाइदिउँ है, पैसा लाग्दैन, ग्यारेन्टी, एक्सर्साइज पनि हुन्छ।
हामीसँग यहाँ प्रशंसा पत्र आएको छ। सन्तोष कुमारज्यूलाई सन्तोष प्रशंसा पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सन्तोष कुमार। त्यसै गरी यहाँ प्रशंसा पत्र फेरि छुट्याइँदैछ यता। श्री मन्जु लामाज्यू, उहाँलाई पनि प्रशंसा पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। मन्जु लामाज्यू। श्री सुखवीर ओली, धन्यवाद पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि प्रशंसा पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। बारिश बमजनज्यूलाई खगेन्द्र राई ज्यूलाई पनि धन्यवाद पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। खगेन्द्र राई, श्री खगेन्द्र राईज्यूलाई धन्यवाद पत्र लिइदिनु हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि धन्यवाद पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री राज सिचालज्यू, उहाँलाई पनि धन्यवाद पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धन्यवाद पत्र लिइदिनु हुन सञ्जय धोप औसुर दुवाकर्तालाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।